दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा म कुलबहादुर ओली। दर्शकबिन आज पनि हामी नेपालको राजधानी काठमाडौँदेखि भारतको राजधानी नयाँ दिल्लीसम्मको यात्रा तय गर्दैछौँ। सर्वप्रथम त भारत यात्राको यो पहिलो एपिसोडमा यहाँहरूलाई पुनः स्वागत गर्दछु। दर्शकबिन नेपालको राजधानी काठमाडौँदेखि भारतको राजधानी नयाँ दिल्लीसम्म पुग्नको लागि विभिन्न माध्यमहरू हामी प्रयोग गर्न सक्छौँ। आकाश र जमिनको बाटो हुँदै हामी त्यहाँ सिधा पनि पुग्न सक्छौँ भने विभिन्न ठाउँहरूमा ट्रान्जिट हुँदै पनि त्यहाँ पुग्न सक्छौँ। दर्शकबिन आज पनि हामी सिधा त्यहाँ पुग्नको लागि के के गर्नुपर्छ त्यसैसँग सम्बन्धित रहेर भिडियो बनाइराखेका छौँ। दर्शकबिन सिधा त्यहाँ पुग्नको लागि प्लेन मार्फत करिब 30,000 भन्दा बढी नेपाली रुपियाँ खर्च गर्नुपर्ने हुन्छ भने सार्वजनिक यातायात बस मार्फत हामी करिब 4,800 नेपाली रुपियाँ तिरेर त्यहाँ पुग्न सक्छौँ। दर्शकबिन ट्याक्सी मार्फत अलि महँगो हामी तिरेर त्यहाँ पुग्न सक्छौँ। दर्शकबिन आज पनि हामीले नेपालको राजधानी काठमाडौँदेखि भारतको राजधानी नयाँ दिल्लीसम्म पुग्नको लागि सार्वजनिक यातायात बस नै रोजेका छौँ। दर्शकबिन यो सुविधा धेरैलाई थाहा छैन, त्यसकारण उनीहरू बाध्यतामा परेर 30,000 भन्दा माथि नेपाली रुपियाँ खर्च गरेर प्लेनको यात्रा गरिरहेका छन्। त्यसकारण यो भिडियो सक्दो सेयर गर्नुहोला। दर्शकबिन नेपालदेखि अर्थात् नेपालको राजधानी काठमाडौँदेखि नयाँ दिल्ली पुग्नको लागि गाडीमा कति पैसा खर्च गर्नुपर्छ, बाटोको अवस्था कस्तो छ र कति समय लाग्छ त, यसैसँग सम्बन्धित रहेर सम्पूर्ण जानकारी दिने प्रयत्न गरिराखेका छौँ। भिडियो अन्तिमसम्म हेरेर फेरि पनि भन्छु सक्दो सेयर गर्नुहोला। दर्शकबिन आज मिति 2081 साल जेठ 18 गते हो। यति बेला बिहानको करिब 7 बज्न थालेको छ। यति बेला म काठमाडौँको स्वयम्भूमा छु। दर्शकबिन तपाईँहरूले देखिराख्नु भएको यस गाडी मार्फत आज म काठमाडौँदेखि दिल्लीको यात्रा तय गर्दैछु। दर्शकबिन तपाईँले देखिराख्नुभएको गाडी पक्कै पनि राम्रो देखिराखेको छ। नेपाल भारत मैत्री बस सेवा मार्फत सञ्चालित यो गाडी एकदम आरामदायी छ भनेर पनि मैले सुनेको छु। तपाईँले देखिराख्नु भएको छ नेपाल भारत मैत्री बस सेवा काठमाडौँ दिल्ली हो। दर्शकबिन यही गाडी मार्फत तपाईँ सिधै काठमाडौँबाट दिल्ली पुग्न सक्नुहुनेछ जम्मा 4800 रुपियाँ तिरेपछि। दर्शकबिन यसैसँग सम्बन्धित रहेर गाडी समितिका केही व्यक्ति र यात्रुहरूसँग हामी कुराकानी गर्न गइराखेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
पासपोर्ट छ, लाइसेन्समा अब त्यो यस्तै छ, यो मात्र छ, अब फोटो चाहिँ छैन त्यसमा, स्मार्ट कार्ड चाहिँ छैन, अर्को मात्र छ।
होइन, त्यसले हुन्छ तपाईँको, जे भयो भने एउटा, जे भयो भने एउटा प्रुफ चाहिँ चाहियो हजुरको।
सर नमस्कार है।
नमस्कार हजुर, मेरो मिलन लामा।
सर हजुरको शुभ नाम? यो कुन यातायात हो हजुरले?
यो मञ्जुश्री नेपाल भारत मैत्री बस,
ए कति वर्ष भयो यसको सेवा?
यो त भइसक्यो हजुर, यो त 20-25 वर्ष बेसी भइसक्यो हजुर।
20-25 वर्ष नै भइसक्यो है। ए कस्तो यहाँको त्यहाँ जाने प्यासेन्जरहरूले कस्तो रेस्पोन्स दिइराख्नु भएको छ हजुरहरूलाई?
अहिलेसम्म चाहिँ राम्रै छ हजुर, अहिलेसम्म अब त्यस्तो भनेको छैन। यो चाहिँ तपाईँको सस्पेन्सरवाला बस भएर पनि अब एकदम राम्रो छ, अब त्यस्तो भनेको छैन अहिलेसम्म।
लगभग दैनिक कतिजना मान्छेहरू चाहिँ जानुहुन्छ?
दैनिक हाम्रो तपाईँको 2 देखि 3 गाडी, नर्मलमा 2 गाडी जान्छ, 3-4वटा गाडीमा तपाईँको 45-45 जना फुल अब लगभग 225
तपाईँहरूले सुरु गर्नुभन्दा पहिले कुन बाटो हुँदै जानुहुन्थ्यो उहाँहरू?
सुनौली बोर्डरबाट जान्छ हाम्रो प्राय दैनिक।
ए मैले भन्न खोजेको जस्तै तपाईँहरूले यो सेवा सुरु गर्नुभन्दा पहिले अरू कुनैले सुरु गरेको थियो कि थिएन?
होइन, त्यतिखेर चाहिँ तपाईँको प्राइभेट गाडी थियो तपाईँको, अहिले चाहिँ तपाईँको कम्पनी, यो चाहिँ नेपाल भारत मैत्री बस, यो चाहिँ कम्पनी हो, अहिले व्यक्तिको होइन, यो चाहिँ कम्पनी हो, सरकारी हो।
सरकारी हो? सरकारले
यो चाहिँ तपाईँको सरकारको चाहिँ अब नेपाल भारत मैत्री बस दुईवटा बस छ, मञ्जुश्री पनि यो एउटै हो खासमा चाहिँ गाडी तपाईँको सरकारको नै भनौँ हजुर, दुईवटा बस चाहिँ।
त्यहाँ पुग्न कति समय लाग्छ लगभग? यहाँबाट कति बजे हिँड्यो भने कति बजे पुगिन्छ?
यहाँबाट तपाईँको 7 बजी निस्क्यो भने भोलि 11-12 बजी पुग्छ भनेपछि 26-27 घन्टा लाग्छ हजुर।
ए के भन्न चाहनुहुन्छ आम नेपाली दर्शकहरूलाई होइन?
सबै हजुर हो दिल्ली जाने भनेको त तपाईँको यसको लागि चाहिँ तपाईँको अब हाम्रो तपाईँको अनलाइनबाट पनि काट्न सक्नुहुन्छ हजुरले, अनलाइनबाट भन्दा पनि फोन गरेर काट्न पनि सक्नुहुन्छ, जे गर्दा पनि हुन्छ।
सेवा सुविधा दिइराख्नु भएको छ, धेरै राम्रो कुरा हो नि त। यहाँबाट सिधै दिल्ली पुग्नु भनेको त।
प्रायः यहाँ स्वयम्भूमा टिकट पाइन्छ भनेर चाहिँ सम्पर्क गर्नु होला, यहाँ पाइन्छ स्वयम्भू, बौद्धमा पनि पाउँछ हजुर।
Thank you so much.
Welcome हजुर।
दर्शकबिन नेपाल भारत मैत्री बस सेवा मार्फत सञ्चालित यी गाडीहरूमा आज हामी बिहान 7 बजे यात्रा सुरु गर्यौँ भने भोलिपल्ट बिहान करिब 11 बजे भारतको नयाँ दिल्लीमा हामी पुग्न सक्ने रहेछौँ। पक्कै पनि बिचमा कुनै जाम भएन भने यो अनुमानित समय मिल्न सक्नेछ। दर्शकबिन पक्कै पनि तपाईँले देखिराख्नुभएका यी गाडीहरूको टिकट लिनको लागि अनलाइन मार्फत पनि लिन सक्नुहुनेछ, फोन गरेर पनि टिकट बुकिङ गर्न सक्नुहुनेछ भने सिधै अफिसमा गएर पनि टिकट लिन सक्नुहुनेछ। सर नमस्कार।
नमस्ते सर,
सर हजुरको शुभ नाम?
मेरो खड्गबहादुर परियार सर।
ए, यता नेपाल कुन ठाउँ हो सर घर?
मेरो इटरी सर।
ए, अहिले दिल्ली जाँदै हुनुहुन्छ?
सुन दिल्ली लागेको
ए, यो नेपाल भारत मैत्री बस सेवा सुरु भएको रहेछ कि, यहाँलाई कस्तो लाग्छ?
सर। यो खासमा अब मलाई पनि खासै जानकारी त पहिला नभएको छ भन्ने सुने हो। अब यसमा कतिपय सुविधाहरू त राम्रै पनि हो, डाइरेक्ट यहाँबाट नेपालीहरू डाइरेक्ट बसमा दिल्ली जान पाउने सन्दर्भमा, र कति चाहिँ अब यो काठमाडौँबाट मात्रै भन्दा पनि अरू अन्य ठाउँहरूबाट जान पाए त्यस्ता सुविधाहरू भएदेखि हामीलाई राम्रो
भनेर यो सेवा विस्तार गर्नु पर्यो भन्न खोज्नु भएको हो।
विस्तार गर्नु पऱ्यो,
अहिले नआउनुभन्दा त यो राम्रो भयो नि त यो।
राम्रो राम्रो। अब कतिपयहरू जानकारी नभएको हामी इटरीको मान्छेलाई अब जोगमनी हुँदै रेलमा नचिनेका मान्छेहरूलाई गुहार्दै जानुभन्दा डाइरेक्ट काठमाडौँ आएर अलिकति खर्चको प्रब्लम हो, खर्च बढी लागे पनि अब सुविधा चाहिँ मलाई लागे जस्तो लागिरहेको छ।
अब अहिले प्लेनमा जाँदा 30-35 हजार छ, त्यसमा कम्तीमा 5,000 लगभग आसपास भयो नि त।
हजुर 5000। हजुर सर।
के भन्न चाहनुहुन्छ यो सेवा सुरु गर्नेहरूलाई?
बस सेवा सुरु गर्नेहरूलाई योभन्दा अझ राम्रो होस् र नेपाली जनताले यस्तै सुविधाहरू पाओस् र यस्तै सेवा शुल्क योभन्दा अलिक सस्तोमा जान पाइयोस् भन्ने चाहन्छु।
योभन्दा अलिक सस्तो भए तपाईँहरूलाई राम्रो होइन त।
हुन्छ sir, हस्।
Thank you sir है। अब भने हामी गुरुजीसँग छोटो कुराकानी गरेपछि काठमाडौँदेखि दिल्लीको यात्रा तय गर्दैछौँ। यति बेला बिहानको 7 बजिसकेको छ।
एकदम सबै ठिक छ। अब ड्युटी जान लागेको काठमाडौँ दिल्ली हाम्रो बस चाहिँ यात्रा।
कति वर्ष भयो अहिले यसै बस चलाउन थालेको?
मैले यो कम्पनीमा जाइरहेको चाहिँ हजुरको लगभग 16 वर्ष हुन लाग्यो।
ए, नेपाल भारत मैत्री बस।
नेपाल भारत मैत्री बस, नेपाल भारत मैत्री बसभन्दा पहिला हाम्रो अगाडि चाहिँ कम्पनी बनेको थिएन।
हजुर
कम्पनी नभन्दा हजुरको त्यतिखेर व्यक्तिगत गाडी चल्थ्यो सबैजनाको पर्सनली।
हजुर
अब अहिले चाहिँ हजुरको कम्पनी भएको चाहिँ 2013बाट हो।
हजुर।
तर मैले पहिलेदेखिबाट जाइरहेको चाहिँ हजुरको 16 वर्ष भयो।
2013बाट यसमै हुनुहुन्छ हजुर?
2013 भन्दा पनि पहिला नै यसमै थिएँ होइन।
हजुर
त्यो बेला चाहिँ कम्पनी बनेको थिएन, व्यक्तिगत गाडी चल्थ्यो।
हजुर
अहिले चाहिँ अब कम्पनी बन्यो, नेपाल भारत फ्रेन्डसिप बस बन्यो अहिले हजुरको।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब सुरुदेखिबाट जोड्दा चाहिँ 16 वर्ष हुन लाग्यो।
कस्तो छ यहाँको अनुभव सुनाउनु न।
ठिक छ कम्पनी, अब राम्रै छ, सबै फेसिलिटी राम्रै छ।
हजुर।
अब गाडीहरू पनि सबै राम्रो छ, कम्फर्टेबल छ।
यात्रा गर्दा तपाईँलाई कति सहज हुन्छ यो यहाँबाट सिधै दिल्ली जाँदा?
हजुर, यहाँबाट हजुरको दिल्ली चाहिँ जान 1250 किलोमिटर, आउँदा 1250, हजुरको 2500 किलोमिटर।
हजुर।
अब हजुरको हामी यहाँबाट यतिखेर निक्लिन्छ, एउटा गाडी 7 बजी, एउटा 7:15, एउटा 7:30, एउटा 8, त्यसपछि एउटा गाडी 10 बजी पनि जान्छ।
छोटोमा के हजुरको यो ड्राइभिङ पेसा कस्तो लाग्छ यहाँलाई, छोटोमा मात्रै भन्नु न।
ठिक छ, मलाई यसबाट सन्तुष्टि छु। मैले गाडी चलाएको हजुरको 24देखि 25 वर्ष हुन लाग्यो गाडी लाइनमा। मलाई चाहिँ ठिकै छ। अब आफ्नो एउटा पेसा हो, अब जुन काम गर्ने नि गर्नै परिहाल्छ। यो पेसा मलाई ठिकै छ, राम्रै लाग्छ।
मलाई त धेरैले चिन्नुहुन्छ होला नि अब त, यो अब जब धेरै गरिराख्ने प्यासेन्जरले त
प्रायः जसो सबैजनासँग हाम्रो राम्रै कनेक्सन राम्रै हुन्छ,
कस्तो प्रतिक्रिया आउँछ प्यासेन्जरहरूबाट हजुरलाई?
त्यस्तो नराम्रो छैन। अब यो बाटोको अवस्थाले गर्दा चाहिँ पेसेन्जरहरू अलिकति दुखी तनावमा हुनुहुन्छ, हामीलाई पनि अलिकति गाह्रै छ, गर्मी परेको छ अहिले।
हजुर हजुर।
र यदि बाटो सहज हुने हो भने हजुरको खासै त्यस्तो नराम्रो भन्ने छैन।
यो बिचको बाटोमा कुनै समस्याहरू पर्छ पर्दैन तपाईँहरूलाई? जस्तै यहाँबाट त्यहाँसम्म पुग्दै गर्दा विभिन्न ठाउँहरूमा बस्नुपर्छ होला, खाना खानुपर्छ होला, त्यस्तोमा तपाईँलाई कुनै समस्या आउँछ?
अब हजुरको जाममा पर्यो भने त खानापिनाको लागि समस्या भयो।
हजुर
जामसाम परेन भने चाहिँ अब हामी यहाँबाट अहिले हिँडेको अवस्थामा हामीले खाना खाने कुरिन्टार हो।
हजुर।
अब हजुरको हाम्रो हिँड्ने बोर्डर भनेको सुनौली, हजुरको कृष्णनगर, रोक्सोल, हाम्रो तिनवटा बोर्डर हामीहरू हिँड्छौँ गाडी लिएर। अब बाटोको अवस्थाले गर्दाखेरि समस्या चाहिँ छ।
यहाँलाई कुनै गुनासो छ सरकारले के योभन्दा थप केही गर्ने हुन्थ्यो भन्ने छ कि यहाँलाई?
योभन्दा अरू हजुरको अब बाटोको अवस्थाले गर्दा सरकारले चाहिँ अलिकति ध्यान जाओस् भन्ने चाहिँ लाग्छ।
हजुर।
कम्पनीबाट गाडीबाट त्यस्तो अप्ठ्यारो चाहिँ केही छैन, बाटोबाट चाहिँ सबैजना दुखी छ हामी
बाटो चाहिँ एकदम राम्रो भन्नाले धेरै ठाउँमा बिग्रेको छ होला है।
एकदमै म्याक्सिमम्। हजुरको यहाँबाट चाहिँ नागढुङ्गासम्म अब राम्रैसँग गइन्छ अहिले।
हजुर।
त्यहाँबाट हजुरको चाहिँ तल लागिसकेपछि चाहिँ एकदमै हजुरको बुटोलसम्म एकदम बाटो चाहिँ अस्तव्यस्त भयो।
धेरै नेपालीहरू हुनुहुन्छ, सिधै यहाँबाट दिल्ली पुग्नुहुन्छ, आकाशको एकदम महँगो पर्छ नि त होइन, 30-35 हजार नै पर्छ होइन।
हजुर पर्छ। हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ एउटा गुरुको नाताले, ड्राइभरको नाताले चाहिँ?
अब मैले चाहिँ हजुरहरूको अब चाहिँ अब हामीलाई पैसा कमाउनु नि गाह्रै हुन्छ।
हजुर
फ्लाइटमा जानुभन्दा अलिकति चाहिँ अब दुःखको महसुस त लङ सफरमा अलिकति चाहिँ अब दुःखको महसुस त हुन्छ।
हजुर।
अब सिट हाम्रो कम्फर्टेबल छ, गाडी राम्रो छ, ड्राइभिङहरू पनि सबैजना हाम्रो जति पनि चालकहरू हुनुहुन्छ सबैको ड्राइभ राम्रै छ, बसमै जाँदा राम्रो हुन्छ भन्ने चाहिँ चाहन्छु।
अलिकति गुनासो आउँछ कि बिचमा स्टाफहरूबाट राम्रो प्रतिक्रिया आउँदैन भनेर, हजुरहरूले त्यस्तो गर्नुहुन्न नि होइन?
त्यस्तो हामी ड्राइभरबाट त्यस्तो नराम्रो अशब्द नराम्रो त्यस्तो भन्ने कुरो हामीबाट हुँदैन।
तपाईँहरूसँग त धेरैको जिन्दगी जोडिएको हुन्छ होइन, चालकहरू तपाईँ
हजुर हजुर एकदम हो, सही, एकदम
राम्रो व्यवहार आओस् भन्ने आम प्यासेन्जरको चाहना हुन्छ कि?
एकदम। हामी त हजुरको चाहिँ अब पेसेन्जरहरूलाई राम्रो गरेर कसरी हुन्छ हामीले चाहिँ राम्रोसँग सकुशल यात्रा गरेर हजुर उहाँहरूलाई चाहिँ हामीले दिल्लीमा लगेर छोडिदियौँ भने हाम्रो चाहिँ धर्म कर्म भनेको नै यही नै हो भन्ने अनुभव गरेर हामीले ड्राइभ गरेको छौँ।
के भन्न चाहनुहुन्छ सर? मनमा लागेको कुरा के छ?
अरू सबै ठिक छ। अब सरकारको चाहिँ ध्यान जाओस् बाटोको लागि भन्न चाहन्छु। अब हाम्रो कम्पनीलाई चाहिँ नेपाल मञ्जुश्री यातायात प्रणालीलाई मध्यनजर गरेर हाम्रो कम्पनी चाहिँ राम्रो छ, सबैजना संस्थापकहरू सबै ठिक छ, गाडी राम्रो छ। अब हजुरको चाहिँ यो साउनको अन्तिममा भदौमा फेरि हाम्रो 10वटा नयाँ गाडी आउनेछ।
दसवटा थप्दै हुनुहुन्छ।
हजुर 10वटा नयाँ गाडी आउनेछ।
शुभकामना छ हजुरलाई। Thank you so much.
Okay sir.
पनि यति बेला हामी कुरिन्टारमा छौँ। बिहानको खाना खाने बेला भइसकेको छ। बिहानको भनिए पनि करिब 12-1 बजिसकेको छ। खाना खाने समय ढल्किसकेको छ। हामी यति बेला कुरिन्टारमा छौँ। तपाईँले देखिराख्नु भएको छ कुरिन्टारको यो एउटा होटेल जसमा लेखिएको छ hotel Sumeru lodge restaurant and भनेर लेखेको छ। इच्छा कामना सार कुरिन्टार चितवन पर्दो रहेछ यो। हामी खाना खानको लागि यति बेला तर्खरमा छौँ। गाडी यही रोकेको छ। दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ नेपाल भारत मैत्री बस सेवा मार्फत सञ्चालित यो गाडीमा धेरैले यात्रा गरिराख्नु भएको छ। धेरैजनाले आरामदायी यात्रा भइराखेको छ भनेर प्रतिक्रिया पनि दिइराख्नु भएको छ। तपाईँले पनि यो गाडीको यात्रा गर्नुभएको छ भने पक्कै पनि अनुभूति गर्नुभयो होला। काठमाडौँदेखि नारायणगढसम्म त बाटो राम्रो थियो, तर नारायणगढबाट बुटवल आसपासमा बाटो विस्तारको कारणले गर्दा बाटो अत्यन्तै बिग्रिएको रहेछ। त्यो क्षेत्रको भिडियो मैले खिच्न सकिनँ किनकि धेरै कुराहरूले साथ दिएन। त्यसै गरी हामी नेपाल भारतको बोर्डर साइडमा नेपाल साइडमै बेलुकाको खाना खायौँ। त्यतिखेरको पनि मैले भिडियो लिन सकिनँ। त्यसपछि त्यहाँदेखि यात्रा गरेको हामी बिहान मात्रै बिउज्यौँ। पक्कै पनि एकदमै आरामदायी यात्रा भयो।
बालेन जस्तो भए हाम्रो पनि यस्तै हुन्थ्यो सर।
बालेन जस्तो नेताहरू जन्मिनु पर्यो देशमा।
हजुर, जन्मिनु पर्यो। बालेन जस्तो अहिले बालेनले धेरै गरिसकेको छ सर।
यहाँलाई
सुन्धारातिर हजुरको त बस्ने चित्रलयहरू विदेशको सिस्टमको छ होइन।
हजुर हजुर
अब योभन्दा 15 वर्ष अगाडि बालेन आउनु पर्थ्यो, हाम्रो पनि यस्तै हुन्थ्यो।
तपाईँलाई रिस उठ्दैन कता कता नारायणघाट मुगलिङको सडक त्यो हेर्दाखेरि
रिस उठ्छ सर, रिस उठेर के गर्ने, कसैले मुखाले आफै भोट दिनुपर्छ, कानुन नभए के गर्ने?
अब भोट हाल्दिनँ जस्तो लाग्दैन यसलाई?
अब त भोट हाल्दैन नि, आफ्नै काम गर्दैन, यसो कुरा हुन्छ, भोट हाल्दैन कसैलाई नहाल्ने।
तपाईँ जस्तो यहाँ सहचालक त हजारौँ हुनुहुन्छ, उहाँले यति धेरै दुःख टिपिराख्नु भएको छ होइन? अब राजनीतिक दलका नेताहरूले त तपाईँहरूको जस्तो गरिब दुखी पीडित श्रमजीवी वर्गको चाहिँ अधिकारको लागि काम गर्छौँ भनिराख्नु भएको छ। तपाईँले यस्तो महसुस गर्नु भएको छ त तपाईँको लागि काम गर्नुभयो?
हजुरको उनीहरूले काम गर्छ भन्दा उनीहरूले हाम्रो घरमा आलुपाती भर्न पर्ने होइन, बाटो घाटो हस्पिटल बनाउने।
हजुर
हाम्रो घरमा खाना त हामी आफै दुःख गरिरहेको छौँ।
हजुर
हामी हजुरको मरि मरि भारतबाट जान्छौँ, आफ्नो नेपालमा गएर 3 दिनसम्म काममा बस्नुपर्छ, पानी पनि खान पाइँदैन। पेसेन्जरहरूलाई त्यत्तिकै गाह्रो हुन्छ होइन। हजुरको गाह्रो छ क्या। अब के गर्नु?
नमस्कार है, हजुरको शुभ नाम? तपाईँ काठमाडौँदेखि दिल्लीसम्म सहचालकको रूपमा गाडीमा काम गरिराख्नु भएको छ होइन?
हजुर,
यहाँलाई भारत र नेपालमा के फरक लाग्छ तपाईँको आफ्नो नजरमा?
नजरमा सब नेपालमा नेताहरू कतिपय भएनन्, भारतमा अब नेता कतिपय भए। अब हाम्रो हजुरको कानुन भएन, जसले जे बोले नि हुने, जे गरे नि हुने।
हजुर
हजुरको जता धेरै चुनाव आयो पैसा धेरै काटिने होइन, काम कुरो केही नहुने, गौसीको बोतल धेरै फुट्ने।
हजुर हजुर
हजुरको अनि आउँछन् भोट माग्छन्, गर्छु भन्छन्, गर्दैनन्। अनि कहिले कसलाई भोट दियो कहिले कसलाई दियो, हामी चाहिँ टाढा टाढै भोट पाउँछ भन्दा भन्दै फेरि छोरी पाएर जिन्दगी जस्तै भयो। त्यो 5 वर्ष एउटालाई थियो, 5 वर्ष अर्कोलाई थियो, जसले गर्दैन भने त्यसले पनि गर्दैन, अनि अर्कोले गर्छ भने अर्कोले पनि गर्दैन, हामी जान्दिनँ, त्यही नै हो सर।
हजुर। चुनावको त मिठो बाचा कसरी खानुहुन्छ होला उहाँहरूले होइन?
खान्छन्, हस्पिटल काट्छन्, रक्सी खान्छन्, त्यही हो नेताहरूको काम त।
तपाईँ ठ्याक्कै म हिजोको यात्रा सम्झिन चाहन्छु। नारायणगढदेखि बुटवलको त्यो बाटो याद आउँछ होला नि यहाँलाई? त्यो बाटो र यो बाटो हेर्दै गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
महसुस हुन्छ नि सर। अब यहाँको बाटो यस्तो राम्रो छ, हाम्रो बाटो राम्रो छैन। हजुरको अर्का देशमा कस्तो छ, आफ्नो देशमा बाटो राम्रो छैन। गऱ्यो भने हाम्रो नै हुन्थ्यो। हजुरको बालेन जस्तो हुनुपर्छ क्या, योभन्दा पहिले बालेन जस्तो भए भए हाम्रो पनि यस्तै हुन्थ्यो सर।
बालेन जस्तो नेताहरू जन्मिनु पर्यो देशमा।
हजुर जन्मिनु पर्यो बालेन जस्तो।
यहाँलाई।
अहिले बालेनले धेरै गरिसकेको छ सर। सुन्धारातिर हजुरको त बस्ने प्रतीक्षालयहरू त्यस्तो सिस्टमको छ होइन।
हजुर,
अब योभन्दा 15 वर्ष अगाडि बालेन आउनु पर्थ्यो, हाम्रो पनि यस्तै हुन्थ्यो।
तपाईँलाई रिस उठ्दैन कता कता नारायणघाट मुगलिङको सडक त्यो हेर्दाखेरि?
अब रिस उठ्छ सर, रिस उठेर के गर्ने, कसैले मुखले आफै गएर भोट दिनुपर्छ, कानुन छ भए के गर्ने?
अब भोट हाल्दिनँ जस्तो लाग्दैन यसलाई?
अब त भोट हाल्दै नहाल्ने, आफ्नो काम गर्दैन, यसो कुरा हुन्छ, भोट हाल्दै नगर्छ, कसैलाई नहाल्ने।
तपाईँ जस्तो यहाँ सहचालक त हजारौँ हुनुहुन्छ, उहाँले यति धेरै दुःख टिपिराख्नु भएको छ होइन? अब राजनीतिक दलका नेताहरूले त तपाईँहरूको जस्तो गरिब दुखी पीडित श्रमजीवी वर्गको चाहिँ अधिकारको लागि काम गर्छु भनिराख्नु भएको छ। तपाईँले यस्तो महसुस गर्नु भएको छ त तपाईँको लागि काम गर्नुभयो?
हजुर महसुस गरेको छ, उनीहरूले काम गर्छ भन्छ, उनीहरूले हाम्रो घरमा खानुपर्ने भर्न पर्ने होइन, बाटो घाटो हस्पिटल बनाउने।
हजुर
हाम्रो घरमा खाना त हामी आफै दुःख गरिहाल्छौँ।
हजुर।
हामी हजुरको मरि मरि भारतबाट जान्छौँ, आफ्नो नेपालमा गएर 3 दिनसम्म जाममा बस्नुपर्छ, पानी पनि खान पाइँदैन। पेसेन्जरहरूलाई त्यत्तिकै गाह्रो हुन्छ होइन। हजुरको गाह्रो छ क्या। अब के गर्नु, उनीहरूको ठाउँमा कहिले के उनीहरूले भनेको फिक्स टाइममा पुग्छ। हाम्रो नेपालमा हजुरबाट 2 दिन पनि नखानु पुग्दैन। अस्ति हाम्रै गाडीहरू 2 दिनसम्म जाममा पर्छ, भोलिपल्ट खुलेको।
यति हुँदा पनि तपाईँको जनता अझै पनि ती नेताको भाषणको गफको पछाडि किन कुदिराखेका छन् त नेपालीहरू?
अब यस्तो हो सर, एउटै पार्टी भएन, अब 3-4वटा पार्टी छन्, 3-4वटा पार्टीमा कोहीको पार्टी कोहीको हो, अलिकति कोही अलि बाङ्गो बाटो हिँड्न लाग्यो भने अनि त्यो नेताको पछाडि लाग्नेहरूले ए यसो नभन अब हुन्छ भन्छन्, अर्को पार्टीकोले अर्कोले त्यसो भन्छन्, त्यही भएर नभएको छ। सबै एकजुट हुने भने अनि त्यही हुन्छ।
हजुर, अब यो नयाँ पार्टीहरू आएको छन् नि अहिले, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेहरू, उहाँहरूप्रति विश्वास छ तपाईँहरूलाई?
अब गर्छन् भन्ने विश्वास छ सर, हजुरलाई पनि त्यही हो, हामीलाई पनि त्यही हो।
हजुर हजुर हजुर।
बालेनले चाहिँ गर्छन् नै, अब अरू चाहिँ उयो गर्छन् भन्ने मात्र भर छैन सर। बालेनले साह्रै साह्रै गरेर देखाइसक्नुभयो।
बालेनले चाहिँ गर्नुहुन्छ।
हजुर
त्यसै हर्कलाई पनि चिन्नुहुन्छ होला, हर्क साम्पाङलाई?
हजुर चिन्दिनँ म, बालेन चिन्छु, रवि चिन्छु, बालेनले चाहिँ गरेर देखाइसक्नुभयो, अरूमा विश्वास छैन।
हजुर। अब नेपालका नेताहरूलाई तपाईँले के कस्तो सल्लाह दिन चाहनुहुन्छ?
अब नेताहरूलाई के सल्लाह दिनु सर, अब हामीले मुख पनि देख्न भ्याउँदैनौँ।
होइन, हेर्नुहुन्छ, उहाँले हेर्नुहुन्छ।
अब उहाँहरूलाई चाहिँ हजुरको के दिनु, उहाँहरू चाँडै नै स्वर्गलोक जाउँ, सबैभन्दा राम्रो त्यही हो। हजुरको त्यो नगरेपछि के गर्ने त?
अब नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ? बालेन, हर्क, रेणु दाहाल जस्ता मान्छेहरू मेयर आएको छन् नि अहिले।
बालेन शाहलाई चाहिँ हजुरको धेरै धेरै धन्यवाद हजुरको, किनभने उहाँले गरिरहनु भएको छ। उहाँले जस्तो नेता कल्पना हुनु भने त्यही हुन्छ, ज्ञानेन्द्र शाही यस्तो हुनु पऱ्यो क्या।
बालेन शाहले पार्टीको हल्ला पनि छ नि, जानुहुन्छ बालेन शाहको पार्टीमा? हजुर लाग्नुहुन्छ?
धेरै म लाग्छु परिवार त्यो साथीहरू जसले गर्छ त्यसको पछि लागिन्छ नि। अब हजुरले सबै गाउँमा मन मिल्यो भने जाने हो, त्यस्तो गर्ने मान्छेको फोटो त गइन्छ, अब पुरानो भएको त गइँदैन, भोट पनि हालिँदैन।
ए, दिल्लीको बोर्डर है?
हजुर अब यहाँबाट नोइडा
ए, दिल्ली।
हजुर
यो बाटोमा कति वर्ष भयो यात्रा गर्न लागेको यहाँले?
हजुरको 8 वर्ष
8 वर्ष कन्टिन्यू यही बाटोमा हिँडिराख्नु भएको छ। बोर्डरसम्म र बोर्डर यताको धेरै फरक देख्नुहुन्छ यहाँले।
हजुरको 10 दिनमा भर्खर पुल बनाउनु लगाएको 15 दिन पछाडि तयार,
आज नारायणघाटदेखि बुटवलको बाटो बनाउन लागेको कति भयो?
5-6 वर्ष भइसक्यो अहिलेसम्म हेर्नुहोस् त कोही छैन।
रिस पनि उठ्छ होला नि कहिलेकाहीँ त।
अब उठ्छ उनीहरू के हुन्छ, ऊ आफूलाई प्रेसर छ नि बाटो।
सामाजिक सञ्जालमा नेताहरूलाई गाली गरेको देखिन्छ कि यस्तै यस्तै देखेर त होला होइन?
हजुर
अब हामी छोटोमा भनिदिनु पर्यो, नेपाली जनताको सेत खुलाउनलाई के गर्नुपर्छ? जनताले नै हो नि त भोट हालेको त नेताहरूलाई फेरि।
अब यस्तो हो सर, जनताले नै भोट हाले हो। अब गतिलो जस्तो भण्डारीहरू, मदन कुमार भण्डारी जस्तो भए भए केही हुन्थ्यो होला देशमा होइन। गतिलोलाई त्रिशुलीमा लगाएर फाल्छन्, अगतिलो वा हजुरको दरबारमा बस्छन्, अनि के हुन्छ हाम्रो नेपालमा ल भन्नु
भनेपछि जनताले पनि राम्रो नेता चिन्न सकेनन् अझै।
सकेनन्। अनि भण्डारी जस्तो नेता बन्नु पर्थ्यो केही हुनलाई।
अझै बताउँछन् नेपालीहरूले यस्तै हो भने।
भइहाल्छ।
ल धन्यवाद सर है।